भाद्र 23 गतेको जुन आन्दोलन चाहिँ को त्यसको निष्कर्ष भनौँ अथवा त्यसको निचोड चाहिँ अलि पूर्ण रूपले चाहिँ आएन, जसको कारणले अहिले फेरि त्यो चाहिँ एउटा अधकच्चो भनौँ अथवा त्यो गिजोलिएको अवस्थाबाट रहेका कारणले चाहिँ अहिले यो परिस्थिति सिर्जना भयो भनेर भन्न सकिने अवस्था चाहिँ हो कि होइन? अहिले के हो?
होइन, भाद्र 23 को गिजोलिएको अवस्था भनेर हामीले भन्न किन मिलेन भने भाद्र 23 पछि गिजोलिएको अवस्था भन्दा पनि हाम्रा राजनीतिक दलहरूले मुलुकलाई जुन ढङ्गले सञ्चालन गर्नु पर्थ्यो, सुशासनका सन्दर्भमा जहाँनिर हाम्रा दलहरू उभिनु पर्थ्यो, अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायलाई जसरी बलियो बनाउनु पर्थ्यो, त्यो भन्दा पनि हाम्रा दलहरू तपाईँको काम गरेर देखाइराखेका कुलमान हटाउने अनि काम गरेर काम गर्नका निम्ति एउटा मनोबल सिर्जना गरेर कानुन निर्माण गरेर आयोगलाई बुझाउनु पर्ने, अख्तियारको भ्रष्टाचार निवारण सम्बन्धी ऐन बाहेक अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी संशोधित ऐन अहिले पनि पार्लियामेन्टको टेबलमै, विघटित पार्लियामेन्टको टेबलमै अहिले पनि छ भनेपछि तपाईँको चाहिँ भाद्र 23बाट परिस्थिति गिजोलिएको होइन।
ओके।
भाद्र 23ले राजनीतिक दलहरूलाई तिमीहरू सचिँदैनौ भने तिमीहरू सकिन्छौ भनेर एउटा दुई दिनमा भाद्र 23 र 24मा जुन खालको विद्रोह भयो, भलै त्यहाँ अन्य खाले मान्छेहरू घुसपेट भयो होलान्, त्यहाँ ध्वंसका पछाडि अन्य कारणहरू पनि होलान्, मैले ध्वंसलाई प्राथमिकता दिन खोजेको, ठिक भन्न खोजेको होइन। तर जेनजी विद्रोह जुन विद्रोह हो, त्यो जेनजी विद्रोहले राजनीतिक दलहरूलाई सच्याउन खोजेको हो, जेनजीले शासन गर्न खोजेको होइन, जेनजीले सत्ता खोजेको होइन। यदि जेनजीले शासन खोजेका थिए भने जसरी माओवादी शान्ति प्रक्रियामा आएपछि नेकपा एमालेको 82 सिट पार्लियामेन्टको मेम्बर हुँदै गर्दा 83 सिट लिएर पार्लियामेन्टमा माओवादी पुगेको थियो। यसै गरी कङ्ग्रेसको सबैभन्दा ठुलो कङ्ग्रेसको 89 सिट हुँदै गर्दा 90 सिट लिएर यति बेला जेनजी पार्लियामेन्ट जान सक्थ्यो, पार्लियामेन्टमा गएर उसले आफ्ना गतिविधि अगाडि बढाउन सक्थ्यो। जेनजीको उद्देश्य भनेको परिस्थितिलाई गिजोल्ने भन्दा पनि जेनजीको मूल उद्देश्य भनेको चाहिँ सुशासनका सन्दर्भमा, विकास निर्माणका सन्दर्भमा, भिजनका सन्दर्भमा राजनीतिक दलहरू सचिउन् र शासन गरून् भन्ने नै देखिन्छ। त्यो भए हुनाले जेनजीलाई हामीले यति बेला जेनजी बिग्रिए अथवा जेनजीले परिस्थितिलाई गिजोले, जेनजीले गलत काम गरे भनेर हामीले भन्ने ठाउँ यति बेला उनीहरूले दिएका छैनन्। तर बाराको घटनाबाट चाहिँ फेरि एकपटक जेनजीका नाममा भए वा स्वयं जेनजी त्यहाँ सडकमा छन्, यस्ता घटनाले चाहिँ फेरि जेनजीलाई बदनाम गराउँछ र मुलुकलाई फेरि अँध्यारो सुरुङतिर लैजान्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ मेरो आफ्नो दृष्टिकोण हो।